दर्शक महानुभाव, चितवन श्रीमान श्रीमती मृत्यु प्रकरण रुस्मा आचार्य र श्रीमान कृष्णको पोस्टमार्टम रिपोर्ट आएको छ। दर्शक महानुभाव, पोस्टमार्टम रिपोर्टमा अरू के आउँथ्यो? श्रीमती रुस्मा धारिलो हतियार प्रहारबाट र श्रीमान कृष्ण टाउको खप्पर फुटेर मारिएको बुझिएको छ। उनी तीन तलाबाट झर्दा टाउको भर परेको, टाउको सिधै ढलानमा जोतिएको रिपोर्ट प्राप्त भएको छ। दर्शक महानुभाव, निकै विवश, निकै डरलाग्दो मृत्युवरण भएको छ। यति बेला घर पक्ष र माइती पक्ष दुवैतिर शोकमय बनेको छ त्यहाँको वातावरण। फेरि पनि दर्शक महानुभाव, यो घटनाको बारेमा जिज्ञासा बन्न सक्छ, अब के हुँदैछ? दर्शक महानुभाव, दुवै पक्षले सत्य तथ्य अनुसन्धानका लागि प्रहरीमा निवेदन दिएका छन्। आइतबार राति भरतपुर 10 रमाइलो चोकमा भएको हत्यापछि आत्महत्या घटनामा अनुसन्धान थालिएको छ। दुवै पक्षले आआफ्नो हिसाबले जाहेरी दिएपछि अनुसन्धान थालिएको चितवन प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। दुवै परिवारले प्रहरीमा अनुसन्धान गरिपाउँ भनी प्रहरीमा जाहेरी दिएका छन्। मृतक महिलाको बुवाले घटनाको छानबिनका लागि सोमबार नै जाहेरी दिएका छन्। हाम फालेर मृत्यु भएका कृष्णको तर्फबाट पनि उनकी आमाले प्रहरीमा जाहेरी दिएकी छन्। दुवै शवको सोमबार भरतपुर अस्पतालमा पोस्टमार्टम भएको थियो। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलका अनुसार तीन तला माथिबाट हाम फालेका श्रीमानको खप्पर फुटेर र श्रीमतीको धारिलो हतियार प्रहारबाट मृत्यु भएको पोस्टमार्टम रिपोर्टले जनाएको छ। पोस्टमार्टमपछि दुवै पक्षले आआफ्नो तर्फको शव बुझेका छन्। दुवै शवको सोमबार बेलुकी देवघाटमा अन्त्येष्टि गरिएको छ। मृतक महिलाको माइती पक्षले नाम किटेर जाहेरी नदिएको तर घटनालाई यो अवस्थासम्म ल्याउन भूमिका खेलेको भनी जाहेरीको पेट बोलीमा उल्लेख गरेको चितवन प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेका श्रीमानको पनि मृत्यु भएपछि अनुसन्धान एकदमै जटिल बनेको छ। 40 वर्षीय कृष्ण आचार्य 6 वर्षको खाडी बसाइपछि गत जेठ महिनामा घर फर्किएका थिए। घर परिवारमा थाहै नदिई 81 खाडीमा भएका श्रीमान घर आएपछि श्रीमती रुस्मा र छोरी रोशना अचम्मित बनेका थिए। लामो समय विदेश बसेर आएका श्रीमानले आउने बित्तिकै श्रीमतीको घाँटी निमोठेका थिए। घटनाको प्रत्यक्षदर्शी छोरी थिइन्। अन्य व्यक्तिसँग श्रीमतीको सम्बन्ध रहेको शङ्का गरेका कृष्णले आउने बित्तिकै ज्यानै लिने सम्मको प्रयास गरेपछि असार 2 गते रुस्मा जिल्ला प्रहरी कार्यालय चितवनमा घरेलु हिंसा सम्बन्धी निवेदन लिएर पुगेकी थिइन्। असार 3 गते प्रहरीले महिला सेलमा छलफल गरायो। त्यतिखेर छलफल निष्कर्षमा नपुगेपछि असार 17 गते दोस्रो पटक पुनः बोलाएको थियो। रुस्माले यसपटक आफ्नो माइती पक्षको बुवा नआएको भनी केही समय दिन आग्रह गरेकी थिइन्। प्रहरीले असार 31 गतेका लागि पुनः बोलायो। त्यस दिन प्रहरीमा सहमति भयो। दुवैजनाले सहमति कागजमा हस्ताक्षर गरेका थिए, तर रोहबरमा कोही पनि छैनन्। सहमति पत्रमा दुवैजनाले कानुनी प्रक्रिया अपनाउने र आफ्नो सुरले बस्ने भन्ने छ। सरकारी विद्यालयमा पढाउने रुस्माले श्रीमानबाट शारीरिक, मानसिक र आर्थिक तीन खाले यातना पाएको भनी दिएको घरेलु हिंसाको निवेदनले अशान्त बनेको घर परिवारलाई आफ्नो बाटो लाग्ने सहमतिसम्म पुर्याएको थियो। तर कानुनी रूपमा छुट्टिने भनी आपसमा दुईजना मात्रै उपस्थित भएर गरेको सहमति कार्यान्वयन प्रक्रियामा रहँदैमा श्रीमान कृष्णले श्रीमती रुस्माको हत्या गरेका थिए। भरतपुर 10 स्थित रमाइलो चोकमा 3 तले घर छ। घरका दुईवटा तला भाडामा छन् भने त्योभन्दा माथि श्रीमती र छोरी भिन्न भान्सा गरेर बस्दै आएका थिए। छोरा विदेशबाट आएपछि आमा पनि एकसाथ भएर त्योभन्दा पनि माथिल्लो तलामा आमा छोरा बस्दै आएका थिए। सोमबार पशुपति दर्शनका लागि जाने भनी आमा आइतबार नै घरबाट निस्केर आफन्तकोमा गएर बसेकी थिइन्। छोराले बुहारी हत्या गर्दा आमा आफन्तकोमा गएकी थिइन् भने छोरी चाहिँ त्यहीँ थिइन्। आइतबार रातको 10 बजेतिर धारिलो हतियारले श्रीमतीलाई प्रहार गरेपछि कृष्ण पनि तीन तले घरको छतबाट अगाडि सडकपट्टि हाम फाले। ढलान गरेको घरको आँगनमा बजारिएका उनी घाइते पश्चात उपचारको क्रममा मृत घोषणा भएका थिए। प्रहरीकोमा मात्र नभई टोल छिमेकमा पनि उनीहरूबीचको विवादलाई लिएर पटक पटक मिलाउने प्रयास भएको थियो, तर घटना मिल्नुभन्दा थप उग्र बन्दै गयो। सोही घरमा भाडामा बस्नेहरू भने विवाद हुने गरेको बारे आफूहरूलाई थाहा नभएको बताउने गरेका छन्। रुस्माको हत्या अनुसन्धानको विषय बन्दै गर्दा कृष्ण हत्या गरेर भाग्न खोजे वा हाम फालेर आत्महत्या गरे भन्ने चाहिँ अर्को अनुसन्धानको विषय बनेको छ। सम्बन्ध विच्छेदको प्रक्रियामा रहेका उनीहरू आइतबार दुवैजना संसारबाटै बिदा भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीका अनुसार घटनाको प्रकृति हेर्दा कृष्ण प्रसादले श्रीमतीको हत्या गरी आत्महत्या गरेको जस्तो देखिएको छ। रुस्माको माइती पूर्वी चितवनको रत्ननगर 16 पिठुवामा पर्छ। उनी द्वारिकादास माविका निवर्तमान प्रधानाध्यापक नेत्र घिमिरेकी छोरी हुन्। घटना पश्चात उनको माइती गाउँ पनि शोकमा डुबेको छ। आदरणीय महानुभाव चितवन श्रीमान श्रीमती मृत्यु प्रकरण घटनाले ठूलो चिन्ता चासो तथा ठूलो शिक्षा दिएको छ। यहाँहरूको मनमा के कुराहरू लागिरहेका छन् हाम्रो भिडियोको कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू लेख्न नभुल्नुहोला। आदरणीय महानुभाव, हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्नुहोला। नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। फेरि पनि ताजा ताजा अपडेटहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। नेपालवाद मिडियासँगै रहनुहोला। हवस् त नमस्कार।